नमस्कार, नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिकाले गरेका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रमको सुरुवात भने काठमाडौँ महानगरवासीहरूको स्वास्थ्य सेवामा पहुँच पुर्याउनको लागि काठमाडौँ महानगरपालिका र नेपाली सेनाले सम्झौता पत्रमा हस्ताक्षर गरेको छ। यो विषयबाट गर्नेछौँ। काठमाडौँ महानगरपालिका र नेपाली सेनाबीच बहिरङ्ग, आपतकालीन र मृगौलाका बिरामीहरूका लागि हेमोडायलासिस सेवा सञ्चालन जस्ता स्वास्थ्य सेवा प्रदान गर्ने सहमति पत्रमा हस्ताक्षर भएको छ। बुधबार नेपाली सेनाको मुख्यालयमा आयोजना गरिएको कार्यक्रममा काठमाडौँ महानगरपालिकाका प्रमुख विद्या सुन्दर शाक्य र नेपाली सेनाका महारथी पूर्णचन्द्र थापाले हस्ताक्षर गर्नुभएको हो। नेपाली सेनाले सञ्चालन गरेको वीरेन्द्र अस्पताल छाउनीबाट महानगरवासी ज्येष्ठ नागरिकका लागि बहिरङ्ग सेवा, आपतकालीन स्वास्थ्य सेवा, मृगौलाका बिरामीहरूका लागि हेमोडायलासिस सेवा सञ्चालन जस्ता स्वास्थ्य सेवा प्रदान गर्ने सम्झौतामा उल्लेख गरिएको छ। महानगरवासीका लागि काठमाडौँ महानगरपालिकाको अस्पताल खोल्ने योजना रहे पनि त्यो काम तत्काल सम्भव नभएका कारण नेपाली सेनासँग स्वास्थ्यका क्षेत्रमा सहकार्य गरेको काठमाडौँ महानगरपालिकाका प्रमुख विद्या सुन्दर शाक्यको भनाइ थियो।
र हाम्रो सहकार्यलाई अझ मजबुत बनाउने र यहाँ महानगरवासीहरूलाई के कसरी हिजोभन्दा आज, आजभन्दा भोलि व्यापक रूपमा सेवा प्रवाहलाई प्रभावकारी बनाउन सकिन्छ त्यसतर्फ हाम्रो ध्यान आकर्षण भएको छ। र हाम्रो कार्यकालमा काठमाडौँ महानगरपालिका आर्मीसँगको सम्बन्ध अझ प्रगाढ हुँदै गइरहेको छ। धेरै कुरा ऐतिहासिक काम पनि हामीले गरेका छौँ।
जङ्गी अड्डाले आम जनताको हित हुने क्षेत्रमा काम गरिरहेको बताउनुहुँदै नेपाली सेनाका महारथी पूर्णचन्द्र थापाले अत्यावश्यक सेवामा स्थानीय सरकारसँग मिलेर काम गर्न तयार भएको बताउनुभयो।
यो वातावरण संरक्षणमै सहयोग होस् भन्ने उद्देश्यले हामीले प्लास्टिक फ्री जोनको विकास गऱ्यौँ। त्यस्तै गरिकन अब हामी फेरि भविष्यमा धुलोरहित जङ्गी अड्डा कम्प्लेक्स भनेर त्यो पक्षलाई पनि हामी अगाडि बढाउँदैछौँ। यस कार्यले पनि महानगरपालिकाको जुन अहिले काठमाडौँलाई र प्रदूषण रहित काठमाडौँको जुन परिकल्पना छ त्यो परिकल्पनामा पनि हामी सहयोग भूमिका निर्वाह गर्न चाहन्छौँ।
सम्झौता अनुसार पहिलो चरणमा महानगरको भौगोलिक क्षेत्रभित्र भएका सेरा नेगेटिभका बिरामीलाई वीरेन्द्र अस्पताल छाउनीबाट हेमोडायलासिस सेवा उपलब्ध गराइनेछ। यसका लागि महानगरपालिकाले पहिलो चरणमा 1 करोड 50 लाख रुपियाँ अनुदान रकम उपलब्ध गराउनेछ। हेमोडायलासिसका लागि आवश्यक मेसिन, भौतिक पूर्वाधार, जनशक्ति थप गर्न सेनाले योजना सहितको खाका र लागत रकम महानगरपालिकालाई बुझाए पश्चात माग गरिएको रकम र कार्य प्रगतिका आधारमा थप 1 करोड 50 लाख रुपियाँ काठमाडौँ महानगरपालिकाले सेनालाई उपलब्ध गराउने सम्झौतामा उल्लेख गरिएको छ। महानगरपालिकाले उपलब्ध गराएको रकमबाट निर्माण भएको संरचना वा सुरु भएको सेवामा सेनाले महानगरको सहयोगमा सञ्चालित भनेर उल्लेख गर्नेछ। तत्कालका लागि सेनाले वीरेन्द्र अस्पताल छाउनीमा उपलब्ध स्रोत साधनबाट एक सिफ्ट थप गरी प्रतिदिन 9 देखि 12 जनासम्म बिरामीको लागि हेमोडायलासिस सेवा दिनेछ। त्यसलाई वृद्धि गर्दै भौतिक पूर्वाधार लगायतका स्रोत साधन थपेपछि सेवा विस्तार गर्दै लगिनेछ। महानगरवासी र महानगरका कर्मचारीका लागि उपलब्ध हुने यो सेवा लिन काठमाडौँ जिल्ला जनस्वास्थ्य कार्यालयबाट र महानगरको जनस्वास्थ्य विभागबाट सिफारिस हुनु पर्नेछ। सम्झौता अनुसार स्वास्थ्य सेवालाई प्रभावकारी बनाउन महानगरका प्रमुखले तोकिएको कार्यपालिका सदस्यको संयोजकत्वमा 3 सदस्यीय कार्यदल गठन हुनेछ। काम प्रभावकारी रूपमा गर्न गराउन आवश्यक निर्णय गर्न, अनुगमन गर्ने, निर्देशन दिने तथा दुवै पक्ष समक्ष नियमित प्रतिवेदन पेश गर्ने, कार्य प्रगतिको समीक्षा गर्ने र आवश्यक नीतिगत निर्णयका लागि सिफारिस गर्ने कार्यदललाई मुख्य जिम्मेवारी दिएको छ। यसमा महानगरसँग सम्बन्धित 2 जना अधिकारी सदस्य र सेनाका 2 जना अधिकारी सदस्य रहनेछन्। कार्यदलसँगै महानगरको सहरी योजना आयोग, जनस्वास्थ्य महाशाखा र सेनाको अस्पताल तथा पदाधिकारी बीच छलफल एवं परामर्श गरेर सेवा विस्तार गर्न सकिने सम्झौता पत्रमा उल्लेख गरेको छ। सम्झौताको अवधि 5 वर्षको तोकिएको छ।
दर्शकबिन, काठमाडौँ महानगरपालिका क्षेत्रभित्रको फोहोर व्यवस्थापन गर्दै आइरहेको वातावरण विभागले गर्दै आइरहेका कामकाजका बारेमा काठमाडौँ महानगरपालिकाका प्रमुख विद्या सुन्दर शाक्यले जानकारी लिनुभएको प्रसङ्ग अबको पालोमा। काठमाडौँ महानगरपालिकाका प्रमुख विद्या सुन्दर शाक्यले महानगरको वातावरण विभाग अन्तर्गत रहेका महाशाखा एवं शाखाका कर्मचारीहरूसँग कार्यालयले सम्पन्न गर्दै आइरहेका कामका बारेमा छलफल गर्नुभएको छ। विभाग, महाशाखा एवं शाखा प्रमुखहरूले आफ्नो प्रगति एवं आफूले गर्दै आइरहेको काममा देखिएका समस्याबारे महानगर प्रमुख शाक्यलाई अवगत गराउनु भएको थियो। छलफल कार्यक्रममा महानगर प्रमुख विद्या सुन्दर शाक्यले महानगरको महत्त्वपूर्ण काम मध्ये फोहोर व्यवस्थापन महत्त्वपूर्ण काम मध्येको एक भएको बताउनुहुँदै स्रोत र जनशक्ति भरपूर उपयोग गरी आफ्नो जिम्मेवारी अनुसार काम गर्न कर्मचारीहरूलाई निर्देशन दिनुभयो।
उठ्न नराम्रो काम चाहिँ डराउनुहोस्, राम्रो काम गर्न कोहीसँग डराउनु पर्दैन। त्यसैले तपाईँले त्यो निर्णय चाहिँ गर्नुहोस्। बाँकी अब कर्मचारीहरूको तपाईँ भएका मध्ये कामै नगर्ने पनि छन्, कामै नगराउने बोरा पनि रहेका छन्, त्यो मैले अध्यक्षलाई पनि भनाउँदा थिएँ होइन, त्यस्तो छ भने तर काम चाहिँ लगाउनुपर्छ र त्यसको अनुभव पनि तपाईँले पनि गर्नुहोस्।
हाल महानगरपालिकाले ल्यान्डफिल साइटमा फोहोरको अन्तिम विसर्जन गर्दै आइरहेको बेला त्यसको विकल्पका लागि विज्ञताको प्रयोग गरी फोहोर व्यवस्थापन सम्बन्धी नयाँ कार्यक्रम ल्याउनु जरुरी रहेको प्रमुख शाक्यको भनाइ थियो।
राजनीतिक रूपमा र व्यवस्थापन मैले सहयोग गर्छु, तर जो विभागहरू छन् त्यो विभागहरू आफै क्रियाशील नभइकन त्यो काम गर्न सक्दैन। राजनीतिक व्यक्तिहरूले चाहिँ नीति बनाउने हो, बनाएको नीतिलाई कार्यान्वयन फेरि कर्मचारी साथीहरूले नै गर्नुपर्छ। कर्मचारी साथीहरूले त्यो कार्यान्वयन गर्दैन भने राजनीतिक नेतृत्व सफल हुँदैन। नीति जतिसुकै राम्रो भयो भने नीति कार्यान्वयन पक्ष कमजोर भयो भने त्यो नीति राम्रो भयो भने केही अर्थ छैन।
फोहोर मैला व्यवस्थापनमा देखिएका समस्या औलाउनु हुँदै महानगरको वातावरण व्यवस्थापन विभागका प्रमुख हरिकुमार श्रेष्ठले समस्या समाधानका लागि सबैको साथ र सहयोग आवश्यक रहेको बताउनुभयो।
समस्याहरू छन्, यो समस्या समाधान गरियो भने धेरै समाधान हुन्छ भन्ने पनि मेयर साहबहरू ठिकै छ। अब यसलाई वडामा मेन पावर विशेष गरी कम्पाइल गरेर लिएर जानु।
काठमाडौँ महानगरपालिका क्षेत्रभित्र फोहोर व्यवस्थापनमा देखिएका चुनौती र समस्या समाधानबारे फोहोर मैला व्यवस्थापन महाशाखाका प्रमुख निर्मल राज बरालले बुँदागत रूपमा प्रमुख शाक्यलाई अवगत गराउनु भएको थियो।
हाम्रो व्यवस्थापन जुन प्रशासनलाई पनि के रहेछ भने कर्मचारी पुगेन भने कहाँ धेरै छन् भन्दा काठमाडौँ महानगरमा त्यो वातावरणमा टन्नै कर्मचारी छन् भन्ने हाम्रो कर्मचारी सरुवा गरिदिने। आजकै दिनमा पनि हामी जति खटिएका छौँ, हामीले म्यान पावर पुगेन भनेर बारम्बार हामीले प्रशासनमा पनि झकझकाएका छौँ। अब यो दरबन्दीको कुरो हाम्रो चाहिँ म्याडमले अहिले गर्नुहोला। अहिले भइरहेको म्यान पावर पनि हामीसँग कम छ र यो म्यान पावरले कम भएको कारणले पनि हामीले जति इफिसियन्सी चाहिँ हाम्रो चाहिँ वर्कमा काममा हुनुपर्ने थियो मेयर साहब, त्यो हामीले गर्न सकिरहेको अवस्था छैन।
हाल काठमाडौँ महानगरपालिकाको वातावरण विभागले फोहोर मैला सङ्कलनमा प्रयोग गरिएको सवारी साधनबारे जानकारी गराउनुहुँदै यन्त्र उपकरण महाशाखाका प्रमुख पुरुषोत्तम शाक्यले आफू मातहतको महाशाखामा कर्मचारीहरूको अभाव रहेको बताउनुभयो।
हामीसँग आफ्नै समस्या पनि छ मेयर साहब। के भन्दाखेरि एउटा म्यान पावर नभएको, अर्को सबै गाडी हामी कहाँ बन्दैन मेयर साहब। जुन सिस डोलमा जाने गाडीहरू, अब ठुल्ठुलो गाडीहरू अथवा चाहिँ यो बडी बनाउने पटक्कै पछि चाहिँ स्प्रिङ भाँचेर आउने, यो कारण एउटा चाहिँ बाटो बिग्रेको कारणले पनि हो। बाटो राम्रो भइदिएको भए स्प्रिङहरू हाम्रो मेरो विचारमा 50% काम हाम्रो कम हुन्छ।
छलफल कार्यक्रममा वातावरण विभाग प्रशासन महाशाखा प्रमुख सरस्वती पोखरेलले फोहोरलाई स्रोतमै छुट्याएर फोहोरको मात्रा पनि घट्ने भएकाले स्थानीयलाई तालिम दिनुपर्ने धारणा राख्नुभयो।
जुन हामीले विगतदेखि नै 3वटा वडामा 12 नम्बर, 18 नम्बर र 21 वडालाई चाहिँ हामीले एउटा पाइलट प्रोजेक्टको रूपमा चाहिँ फोहोरलाई चाहिँ सेग्रिगेसनमा जाउँ भनेर अभ्यास सुरु गरेको पनि लगभग 3-4 महिना भइ नै सक्यो। हामीले अपेक्षित त्यसबाट रिजल्ट चाहिँ पाउन सकिरहेको अवस्था छैन। अब यसलाई चाहिँ अलिकति हिजोभन्दा अलिकति व्यवस्थित बनाउनको लागि वडा कार्यालयले अलिकति लिडरसिप लिएर उहाँहरूले नै स्थानीय अब जनप्रतिनिधिहरू हुनुहुन्छ, महिला समूहहरू हुनुहुन्छ, वडावासीहरू, क्लबहरू सबैलाई मोबिलाइज गरेर एउटा बाटोमा फोहोर चाहिँ फालिदिनु भएन।
महानगरको फोहोर सङ्कलनको अवस्था र फोहोर मैला सङ्कलनलाई थप प्रभावकारिता दिन चाल्न सकिने कदमबारे खटन पटन इकाइ प्रमुख नगर प्रहरी निरीक्षक पूर्णचन्द्र भट्टले आफ्नो भनाइ राख्नुभएको थियो।
कहिले बाटो ब्लक गरिदिने, तलबाट लगे तलको जनता उफ्रिने, माथिबाट त्यो ढलानमा गुडाउन नदिने, त्यस कारणबाट यो बिचमा थुप्रिएको हो। त्यो बाटो बेलैमा हामीले सचेत गरेको भए फोहोर थुप्रिने थिएन।
महानगरपालिकाको कुल फोहोरको 70% फोहोर निजी क्षेत्रले सङ्कलन गरिरहेको अवस्थामा निजी क्षेत्रले फोहोरको वर्गीकरण गरी ल्यान्डफिल साइटमा अन्तिम विसर्जन गर्नुपर्ने वातावरण इन्जिनियरको भनाइ थियो। साथै महानगरपालिकालाई स्वस्थ, सफा र हरियालीयुक्त महानगर कसरी बनाउन सकिन्छ भन्ने बारे कर्मचारीहरूले आआफ्नो धारणा राखेका थिए।
प्लास्टिकैबाट चाहिँ त्यो फोहोरहरू आइरहेको छ। र 2068 सालदेखिमा चाहिँ त्यो काठमाडौँ महानगरपालिकाले चाहिँ एउटा फोहोरलाई के अरे फोहोरलाई त्यो प्लास्टिकलाई चाहिँ न्यूनीकरण गर्ने भनेर एउटा अभियान पनि चलाएको थियो। जब 2072 सालको भूकम्प आएपछि त्यो चाहिँ के भने ओझेलमा पऱ्यो।
गाडीमा खर्च कम आउने चाहिँ अपरेटरहरू, चालकहरूको व्यवस्था चाहिँ सरले भने जस्तै मेकानिकलबाट सल्लाह नगरिकन विगतबाट जुन प्र्याक्टिस भयो त्यसलाई खारेज गरेर पुरुषोत्तम सरकोमा अधिकार थपिदिनु पर्यो। पुरुषोत्तम सरले गर्नुहुन्छ, पुरुषोत्तम सरले होइन भने म गर्न राजी छु।
झन्डै 2000 भन्दा माथि कर्मचारी छौँ हामी सबै। यति ठुलो फोहोरको समस्या हामी सबैलाई सिकाउन जान्छौँ, तर कर्मचारी कतिले गरिरहेछ कमसेकम मेयर साहबको लेभलबाट। हामी कर्मचारी सबैले चाहिँ आफ्नो घरको फोहोर चाहिँ सेग्रिगेट गर्नै पर्यो, कम्पोस्ट गर्नै पर्यो। त्यो समस्या छ भने त्यसलाई एसएमलाई कसरी क्यापेबल बनाउने, एसएम मार्फत मोनिटरिङ गराउनु पर्यो।
हामीले चाहिँ अब बन्चरे डाँडा जाँदाखेरि चाहिँ प्राइभेटलाई तिमीहरूले चाहिँ आफ्नो ट्रकमा फोहोर ल्याउँदाखेरि सेग्रिगेटेड वेस्ट मात्र ल्याऊ, अर्ग्यानिक चाहिँ उनीहरूले आफै आफैले व्यवस्थापन गरेर कम्पोस्टिङ गरोस्, त्यहाँ बायोग्यास निकालोस्, जे गर्छ उनीहरूको फोहोर उनीहरूले गरोस्। तर बन्चरे डाँडा जाँदाखेरि चाहिँ इनअर्ग्यानिक वेस्ट मात्र लगेर उहाँ राख्यो भने चाहिँ हामीलाई त्यहाँ गएर पछि गएर लिचेटको प्रब्लम पनि हुँदैन, गनाउने प्रब्लम हुँदैन।
स्थानीयहरूले पनि त्यो वार्षिक रूपमा पाइरहेको क्षतिपूर्तिको लागि घरहरू हाम्रो नाप्न आएन, भूकम्पभन्दा अगाडि जुन विपद महिलाले दिएको चाहिँ हेफाजत छ, यो क्षतिपूर्ति मिलेको छैन, त्यो चाहिँ मिलाइदिनुपर्छ, हाम्रो एक्चुअल जो जो हो त्यसले पाउनुपर्छ र हाम्रो घर नापिदिनुपर्छ भन्नेहरू पनि गुनासोहरू एकदमै धेरै छ त्यहाँनिर।
काम गर्दै गयो त्यति ब्युटिफाई हुँदै जाने हो। अब केही पनि नभएको चिजमा चाहिँ अहिले धेरै इम्प्रुभ भएको मेरो नजरबाट चाहिँ देखाएको छु होइन। अब अझ त्यसलाई चाहिँ रत्नपार्क जस्तो स्टेजमा लान चाहिँ रत्नपार्कको जस्तो म्यानेजमेन्ट पनि चाहियो क्या। अहिले हामीसँग जम्मा दुई चारजना कर्मचारी छ, त्यहाँ पनि अधिकृत छैन क्या अहिले।
वातावरण विभाग अन्तर्गत वातावरण महाशाखा, वातावरण प्रशासन महाशाखा, फोहोर मैला व्यवस्थापन महाशाखा र यन्त्र उपकरण महाशाखा गरी चारवटा महाशाखा रहेका छन्। महाशाखाको कामलाई अझै व्यवस्थित, प्रभावकारी र चुस्त बनाउन विभिन्न शाखा समेत खडा गरी काम गर्दै आइरहेको छ वातावरण विभागले। दर्शकवृन्द, यिनै प्रस्तुतिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।